सबैलाई नमस्कार। राजु सरले केही कुरा भनेर गइसक्नुभयो, 7:05 गइसक्यो। म सिधै कार्यक्रमतर्फ जान चाहन्छु ढिला नगरिकन। आज मिति 2081 साल साउनको 22 गते मङ्गलबार, तदनुसार अगस्तको 6 तारिक 2024। आज साउन शुक्ल द्वितीया। सूर्योदय आज बिहान 5:29:53 भयो भने सूर्यास्त साँझभरि 6:49:10 हुनेछ। आजको दिन 13 घण्टा 19 मिनटको रहनेछ। आज नक्षत्र मघा परेको छ, करण बालप परेको छ, योग बरियान परेको छ। चन्द्रमा 6:55:12 उदाउनेछन् भने चन्द्रमा 8:07:57 अस्ताउनेछन्। चन्द्रमा आज सिंह राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 12:09:39 देखि 13:49:26 रहेको छ भने कालबार बेलाको समय 13:49:26 देखि 15:29:20 रहेको छ। आज भनेको कुनै पनि चाड पर्व त्यस्तो केही परेको छैन, विशेष दिन केही छैनन्। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। राशिफलभन्दा अगाडि राजु सरले समाचार कलेक्सन गर्दै हुनुहुन्छ होला। म केही समाचारका शीर्षकहरू यहाँहरूलाई पढेर सुनाउने प्रयास गर्नेछु। टीकाराम नेतीले पेश गरेका सबै कागजात नक्कली, रकम जम्मा भएको छैन प्रभु ब्याङ्क भनेर अहिले प्रभु ब्याङ्कमा राखेको 1 करोड रुपियाँ हराएको विषय यता पूर्वतिर के कुरा हो, यो कतातिर मोरङ झापातिर कताको कुरा हो, अहिले यो सनसनीपूर्ण रूपमा समाचारमा आइरहेका छन्। त्यस्तै बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले राजीनामा गरेर देश छोडिछन्। हाम्रो देशमा कहिले आउने हो यो दिन, बिस्तारै आउन पनि सक्छ, त्यस्तो नहोस्। हसिनाले देश छाडेपछि बङ्गलादेशमा अन्तरिम सरकार भनेर यो समाचारलाई धेरै मिडिया पोर्टलहरूले आफ्नो प्रमुख समाचारमा राखेका छन्। लुम्बिनी विकास ब्याङ्कको 43,000 किता संस्थापक सेयर बिक्रीमा भनेर अर्को एउटा समाचार पनि आएको रहेछ। त्यस्तै डलरको मूल्यमा पुनः नयाँ रेकर्ड, कमजोर भन्दै नेपाली रुपियाँ भन्दै अर्को समाचार रहेछ। त्यस्तै नेपालको बजार अल टाइम हाईतिर भनेर अर्को समाचार छ। यो भोल्युमको आधारबाट भन्न खोजेको होला, राजु सरले भरे यसलाई पढ्न सक्नुहुन्छ। मल्टिपर्पस फाइनेन्सको नाफामा आकर्षक बढोत्तरी भनेर फाइनेन्सको रिपोर्ट पनि राम्रो आएको कुरो गरेको रहेछ। त्यस्तै राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर काफ्लेको निधन भनेर एउटा समाचार आएको रहेछ। को हुने नि मैले चाहिँ चिन्न सकिनँ यिनलाई। भन्दै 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 अब म आजको मौसमतिर जान चाहन्छु। आज हाम्रोतिर मौसम बिग्रेको छ। हिजो बेलुकादेखि पानी पर्या परै छ। बाटामा अहिले बिहान यसो मोटरसाइकलमा निस्केको थिएँ छोरीलाई पुर्याउन, बाटाभरि चाहिँ घुँडा घुँडाभन्दा बढी पानी रहेछ। बाढी आउने सम्भावना हाम्रोतिर एकदमै धेरै रहेको छ। बुधबारसम्म नेपालमा मौसम सक्रिय हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन जारी गर्दै मनसुनको न्यून चापिय रेखा सरदर स्थानको उत्तरतर्फ तथा पश्चिममा दक्षिणतर्फ रहेको र आजबाट नेपाल नजिक सर्ने भएकाले मनसुन सक्रिय हुने बताएको छ। यस प्रणालीको प्रभावले बुधबारसम्म मनसुन सक्रिय हुने भएकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। विभागका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही तथा कर्णाली र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एकाध स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको विभागले जारी गरेको विशेष बुलेटिनमा उल्लेख छ भनेर यो मौसम सम्बन्धी जानकारी मैले दिएँ। अब त्यस पछाडि म राशिफलतर्फ जान चाहन्छु। पानी हाम्रोतिर अनवरत रूपमा परिरहेछ। हिजो बेलुकादेखि मुसलधारे नभए पनि सानसानै पानी परिरहेको छ। बाढी आउने सम्भावना एकदमै धेरै छ। आज साउनको 22 गते तपाईँको पेसा, व्यवसाय र आर्थिक कारोबार लाभ हानि के होला त? म सुरु गर्दछु राशिफल मेष राशिबाट। मेष राशि आकस्मिक लाभ मिल्नेछ, बोलीको प्रभाव बढ्नेछ, जीवनसाथीको साथ र सल्लाहमा गरिएका कामहरू राम्रा हुनेछन्। भाग्यहीनताको आभासले गर्दा पैतृक सम्पत्तिको परिचालनमा समस्या देखा पर्नेछ। आम्दानीमा केही वृद्धि होला। सेयर क्षेत्रबाट भने मेष राशिका लगानीकर्ताहरूलाई फाइदा मिल्ने छैन भनेर आजको राशिफल सुरु भयो। वृष राशि स्वास्थ्य उपचारमा खर्च बढ्न जानेछ। पारिवारिक जीवनमा सुखको वातावरण आउनेछ। बोलीमा कडापनको मात्रा बढ्न जाने भएकाले आक्रोशित व्यक्तित्व बनिनेछ। जलविद्युत क्षेत्रमा आबद्धहरूलाई अवस्था चुनौतीपूर्ण देखिन्छ। सेयर बजार भने अनुकूल बन्ने छ। यो भनेको के त? जलविद्युत क्षेत्रमा आबद्ध भनेको हाइड्रो नकिन्नु भन्न खोजेको हो कि के हो पनि कुरो बुझ्न सकिएन। मिथुन राशि सोच्दै नसोचेको क्षेत्रबाट पनि फाइदा मिल्ने देखिन्छ। बोलीको प्रभावले गर्दा पेसागत जीवनमा प्रगति हुनेछ। पेसागत क्षेत्रबाट पनि बढोत्तरी, आम्दानीमा बढोत्तरी हुनेछ। पैतृक सम्पत्तिमा भने नोक्सानी हुने चुनौती रहेकाले संयमित रहनुहोला। शेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। कर्कट राशि, उदासीनताको मात्राले गर्दा उत्साह र उमङ्गको कमी रहने हुँदा मनमा खिन्नता रहिरहनेछ। कमजोर खालको व्यक्तित्व हुने हुँदा प्रतिस्पर्धात्मक क्षमतामा पनि गिरावट आउने देखिन्छ। पेसागत जीवनमा अस्थिरता उत्पन्न हुनेछ। संयमित भएर कदम चाल्नुपर्ने समय रहेको छ। शेयर बजारबाट भने फाइदा हुने छैन। सिंह राशि, अलिक कडा खालको व्यक्तित्व बन्न जहाँ पुगिनेछ। पेसागत क्षेत्रप्रतिको तीव्रतामा निकै वृद्धि हुनेछ। पेसागत जीवन स्थिर बन्ने र लाभ प्राप्त हुनेछ। दाम्पत्य जीवनमा विवाद उत्पन्न भएकाले सतर्क रहनुहोला। शेयर क्षेत्रबाट भने फाइदा मिल्ने देखिन्छ। कन्या राशितर्फ जाउँ। क्षण क्षणमा विचारहरू परिवर्तन भइरहनेछ। व्यक्तित्व दृढ खालको हुने भए पनि व्यक्तित्वमा दोहोरो चरित्र पनि देखा पर्नेछ। यसले गर्दा अरूको तपाईप्रति दृष्टिकोणमा भ्रम उत्पन्न हुनेछ। आर्जन गरेको विश्वास गुम्न जाने चुनौती रहेकाले बोलेका कुरामा अडान लिँदा ठिक हुने देखिन्छ। शेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। तुला राशि, फसेको धन प्राप्त हुने योग छ। भाग्यको साथका कारण आम्दानीको अवस्था सकारात्मक रहनेछ। पैतृक सम्पत्ति र सञ्चित भएको धन अनुत्पादक क्षेत्रमा खेर जाने चुनौती देखिएकाले विचार गरेर मात्र निर्णयहरू लिनुहोला। शेयर बजारबाट भने फाइदा हुने छैन भनेर तुला राशिको राशिफल पनि सकियो। वृश्चिक राशि, स्वास्थ्यमा समस्या आउनेछ। ससाना विषयलाई असाध्यै गम्भीर रूपमा लिने स्वभाव देखा पर्दा तनावको क्रम बढी हुन जानेछ। सेवा क्षेत्रमा आबद्धहरूलाई अपेक्षा गरे अनुसार नै हुनेछ, हुने छैन। शेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। धनु राशि, अस्वाभाविक रूपमा झै झगडामा जाने अवस्था आउनेछ। रिस धेरै देखा पर्ने भएकाले यस बारेमा सतर्क रहनुहोला। पेसागत जीवन अनुकूल रहनेछ। बोलीमा प्रभावकारिता देखा परे पनि आफैले बोलेको कुराप्रति अडान लिन नसक्दा र दोहोरो विचार बन्दा अरूसँगको विश्वास गुम्न जानेछ। शेयर क्षेत्र भने अनुकूल रहेको छ। मकर राशि, कडा स्वभावको हाउभाउ र स्वभाव बन्नेछ। उच्च मनोबलले भरिएको र प्रतिस्पर्धी व्यक्तित्व बनिनेछ। रिसको मात्रामा पनि धेरै वृद्धि हुन जाँदा झै झगडाको अवस्था आउनेछ। रिस नियन्त्रणमा ध्यान नदिए आफैलाई घाटाको अवस्था आउनेछ। पेसागत जीवन औसत हुनेछ भने शेयर बजारबाट अपेक्षाकृत लाभ नआए पनि सकारात्मक नै भने रहनेछ। कुम्भ राशि, मनमा दृढता रहँदा रहँदै पनि दुविधाका विचारहरू एकपछि अर्को निरन्तर आइरहँदा निर्णय क्षमतामा गिरावट आउनेछ। अरूको विश्वास कायम रहँदा छवि कायम रहिरहनेछ। शेयर बजारबाट भने फाइदा हुने देखिन्छ। मीन राशि, अन्तिम राशि, नराम्रा सपनाले सताउनेछ। पेसागत क्षेत्र भने स्थिर रहनेछ। आम्दानीमा पनि केही वृद्धि देखा पर्नेछ। परिवारमा किचलोको अवस्था आउनेछ। बोलीमा रुखोपना देखिने हुँदा संयमित रहनु नै उपयुक्त हुने देखिन्छ। शेयर क्षेत्रबाट भने फाइदा मिल्ने देखिन्छ। भन्दै मैले राशिफललाई यहीँ अन्त्य गर्न चाहन्छु। राशिफलका आधारमा शेयर बजारमा लगानी नगर्नु हुन अनुरोध गर्दै अन्तिममा म हाम्रा क्लब हाउसका पनि साथी, मेरा अनन्य मित्र गौरव कार्कीज्यूलाई हिजो पुत्र लाभ भएछ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै उहाँको मिसेस र उहाँको भर्खर जन्मिएको शिशुको पनि स्वास्थ्य लाभको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद विपुलजी, धेरै धेरै धन्यवाद। अनि स्वागत छ, नमस्कार पनि छ। बाँकी भर्खरै आउनुभएका साथीहरूलाई लगभग हामी 332 जनाको आसपासमा छौँ। अहिले प्रत्यक्ष सुन्ने र युट्युब मार्फत सुन्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। म हेर्दै पनि थिएँ, कमेन्टहरू पनि पढ्दै थिएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आज विभिन्न पत्रपत्रिकामा छापिएका बाँकी समाचार अबको पालो 45 मिनट लगातार चल्नेछन्। यहाँहरूले सुनेर साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। सुरु गर्छु आजको पहिलो खबर। पहिलो खबर छ सहकारी मार्फत आलु चिप्स, गुन्द्रुक र सिस्नोको धुलो बजारीकरण भन्ने शीर्षकको यो अभियान दैनिकको लिएको छु। यो बागलुङको खबर हो। उच्च भागमा पाइने स्वादिष्ट आलु, सिस्नो र जङ्गलमा पाइने बोक्रालाई ब्रान्डिङ गर्न थालिएको छ। यहाँको जैमनी नगरपालिका 3 उपल्लो दमेको एक महिला सहकारीले आलुको चिप्स, गुन्द्रुक र सिस्नोको धुलो उत्पादन गरेर बजारीकरण गर्न थालेको हो। जङ्गलमा खेर गइरहेको बोक्रोलाई गुन्द्रुक, फेरि एकपल्ट पढौँ, जङ्गलमा खेर गइरहेको बाँकोलाई गुन्द्रुक बनाउने र सिस्नोलाई धुलो बनाएर बजार पठाउने रुद्रलता सामाजिक महिला उद्यम सहकारी संस्थाले हालै आलु चिप्स बनाउने, लेबलिङ र प्याकेजिङ गर्ने आधुनिक उपकरण भित्राएको छ। एक वर्षदेखि परम्परागत तरिकाले आलु चिप्स, बाँकोको गुन्द्रुक र सिस्नोको पाउडर बनाउँदै आएको उक्त संस्थाले गाँजा दह, आलु चिप्स तथा सिस्नो पाउडर कम्पनी दर्ता गरेर अर्ग्यानिक उपजको बजारीकरण थालिएको सहकारी संस्थाका अध्यक्ष चित्र छन्त्यालले जानकारी दिएकी छिन् भनेर यो भनिएको छ। यो बागलुङमा नयाँ नयाँ काम, जडीबुटीका काम, घरायसी कामहरू, धेरै राम्रा प्रेरक कामहरू भएकोले आजको पहिलो खबर लिएँ। अब सुरु गर्छु अनलाइन खबरका सामग्रीहरू। आज दिउँसो धेरै भारी वर्षा हुने, राति अति भारी वर्षाको सम्भावना भनिएको छ। आगामी 24 घण्टामा देशका केही ठाउँ अति भारी, धेरै भारी वर्षा हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागको अनुसार पूर्वानुमान महाशाखाले आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार प्राय सबै प्रदेशका थोरै ठाउँमा भारी वर्षा हुनेछ भने धेरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सबै प्रदेशका थोरै स्थानहरूमा भारीदेखि केही भारी वर्षाको सम्भावना रहेको, साथै बागमती, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको बताइएको छ भनेर भनिएको छ। ख्याल गर्नुहोला, आज 24 घण्टामा अति पानी पर्छ भनेर भनियो। बङ्गलादेशी विद्रोहले प्रधानमन्त्री नै लखेटिन् भन्ने शीर्षकको बङ्गलादेशको खबर छ। 2 महिनादेखि जारी हिंसात्मक प्रदर्शनका कारण बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना वाजेदको 15 वर्षपछि सत्तासँगै मुलुकबाट समेत बहिर्गमन हुन पुगेको छ। बङ्गलादेश स्वतन्त्र भए यता सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा बस्ने नेता हसिना आरक्षणको मुद्दालाई लिएर विद्यार्थीले गरेको आन्दोलनका कारण सोमबार राजीनामा दिएर भाग्न बाध्य भइन् भनेर भनिएको छ। मलाई पनि थाहा भएन, मैले पनि पहिलोचोटि सुने। म यसलाई थाहा पाउने साथीहरूबाट प्रतिक्रिया चाहन्छु। यो बाँको भनेको के रहेछ, मैले पनि अलिकति पढ्न पनि अलि अप्ठ्यारो भयो। डेडिकेटेड लाइन जोडेका उद्योगीले नै गरेका थिए अर्बौं महसुल भुक्तानी भनेर भनिएको छ। 29 भदौ 2073मा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरे। सोही वर्षको कार्तिक लक्ष्मी पूजाका दिन नेपालीले नसोचेको घटना भयो, अर्थात् दीपावलीको साँझ पनि मुलुकमा लोड सेडिङ भएन। नेपालमा लोड सेडिङको अन्त्यको त्यो पहिलो झिल्को थियो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सुरुमा काठमाडौँ उपत्यका, त्यसपछि क्रमशः देशैभरि नै ग्राहकलाई लोड सेडिङ, घरायसी ग्राहकलाई लोड सेडिङ मुक्त दिलाएका थिए। 31 वैशाख 2075मा प्राधिकरणले सम्पूर्ण मुलुक लोड सेडिङ मुक्त भएको भन्दै सूचना नै जारी गर्यो। त्यो खासमा मन्त्री शर्मा र उनको संयुक्त पहलमा सम्भव भएको काम थियो। तर प्राधिकरण कार्यकारी निर्देशक हैसियतमा घिसिङले त्यसको जस एक्लै लिए। त्यसबेला कुलमानको छवि यस्तो बनेको थियो कि कुनै सार्वजनिक कार्यक्रममा उनी उपस्थित हुँदा सहभागीले स्वतस्फूर्त उठेर उनीप्रति सम्मान व्यक्त गर्थे। वास्तवमा वर्षौं दिनको 16देखि 18 घण्टासम्म लोड सेडिङको मार खेपेका नेपालीहरूबाट उनले त्यो सम्मान र माया पाउनु अस्वाभाविक भन्ने थिएन। नेपाली जनताले उनलाई देवताकै रूपमा व्यवहार गर्न थाले, अर्थात् उनको देवत्वकरण गरियो। मुलुकभरि लोड सेडिङ अन्त्यको घोषणा गरेको करिब एक वर्षपछि घिसिङले एउटा गम्भीर निर्णय गरे। त्यो थियो 2075 फागुन र चैतमा 61 उद्योगलाई डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको तर प्रिमियम महसुल नबुझाएको भन्दै तिर्नलाई पत्रचार। ती उद्योगले नियमित शुल्क निरन्तर भुक्तानी गरिरहेका थिए, तर 2072 साउनदेखि उनीहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको भन्दै छुट बिलका नाममा पत्रचार गरिएको थियो। त्यसबेला उनले करिब 10 अर्ब रुपियाँ तिर्न भन्दै गरेको पत्रचारका कारण सृजित विवाद 6 वर्षसम्म टुङ्गिएको छैन र अहिले त्यो बारे ठूलो चर्चा भइरहेको छ भनेर यो अनलाइन खबरले बाँकी कुरा लेखेको छ। मैले पहिलो प्याराग्राफ पढेको छ, सम्पादकीय पनि आएको रहेछ। विवादित उद्योग अवधिमा उद्योगले अर्बौं महसुल तिरेका थिए भनेर पनि भनिएको छ, जसले कसले कसले कति कति तिर्यो। 72 देखि 75 सालसम्म जगदम्बा स्टिलले 5 अर्ब 5 करोड यो तिरेको रकम हो। शिवम सिमेन्टले 2 अर्ब 90 करोड पैसा तिरेको रहेछ। रिलायन्स स्पिनिङ मिल्सले 2 अर्ब 33 करोड, घोराई सिमेन्टले 1 अर्ब 66 करोड, भलवारी स्वचालित कारखाना चामल कारखानाले 1 करोड 3 लाख, Siddhartha plate industries plate plast इन्डस्ट्रिजले 6 crore 42 lakh, Cosmos सिमेन्टले 48 करोड 64 लाख, हुलास स्टिलले 2 अर्ब 91 करोड, अशोक स्टिलले 1 अर्ब 28 करोड, अर्घाखाँची सिमेन्टले 1 अर्ब 54 करोड, मारुति सिमेन्टले 1 अर्ब 78 करोड यो तिरिसकेको पैसाको पनि उल्लेख गरिएको छ। पैसै तिरेन उद्योगीले भनेर सबजना आएका थिए। यसमा लाल आयोगले के के भनेको छ भन्ने कुरा पनि थप लेखिएको छ, हेर्न चाहनेले हेर्न पढ्न सक्नुहुन्छ। बङ्गलादेशको सन्देश भन्ने शीर्षकको अर्को टिप्पणी छ, जनतालाई यो हदसम्म नहेप है भनेर भनिएको छ। विश्वमै धेरै शासन गर्ने महिला प्रधानमन्त्री शेख हसिनाले पछिल्लो चुनाव यता भनेकी थिइन्, मलाई प्रजातान्त्रिक प्रक्रियाबाट फाल्न कसैले सक्दैन। 19 पटक हत्याको प्रयास हुँदा समेत बाँचेको स्मरण गर्दै हसिनाले जिकिर गरेकी थिइन्, मलाई सखा पार्नु नै मेरो समाप्तिको एकमात्र विकल्प हो र मेरा जनताका लागि म मर्न पनि तयार छु। तर नागरिकको विद्रोहको अगाडि उनको यो प्रतिबद्धता टिकेन। उनी सेनाको हेलिकप्टर चढेर भारत भागेकी छिन् अथवा उनी जनता कम्तीमा आफ्ना समर्थकका लागि मर्न तयार भइनन्।
अन्ततः सत्ता शक्तिको बलमा निर्वाचनलाई एउटा मृत प्रक्रियामा सीमित गर्दै आफ्नो शासनकालमा 25 वर्षसम्म लम्ब्याउने हसिनाको सपनाको पटाक्षेप भएको छ। यो पटाक्षेप यति दुःखद हो कि राष्ट्रपिता भनेर चिनिने देशकै पहिलो राष्ट्रपति शेख मजिबुर रहमानकी छोरीको रूपमा राजनीतिमा उदाएको उनले राष्ट्रपिताकै शालिग पनि सुरक्षित राख्न सकिनन् भनेर जनतालाई यो हदसम्म नहेप भनेर यो नेपालका नेतालाई पनि सन्देश दिएको हिसाबले टिप्पणी लेखिएको छ। यो हो अन्नपूर्ण पोस्टको यो अनलाइन खबरको खबर। कञ्चनपुरमा आरीघोप्टे वर्षा भएको मौसम विज्ञान विभागको निष्कर्ष भनेर आरीघोप्टे वर्षा भने कस्तो हुँदो रहेछ यो कञ्चनपुरवासीले भोगेछन्। जल तथा मौसम विज्ञान विभागले कञ्चनपुरको दोधारा चाँदनी र भीमदत्त नगरपालिका क्षेत्रमा गत असार 23 र 24 गते क्लाउड बर्स्ट आरीघोप्टे वर्षा भएको निष्कर्ष निकालेको छ भनेर गएको असार 23 र 24 गते भनिएको छ। यो अनलाइन खबरमै आरीघोप्टे वर्षा। अब जाउँ हाम्रो शेयर बजारकै कुरातर्फ। टप 10 ब्रोकर कम्पनीले कतिको सेयर किनबेच गरे भनेर भनिएको छ। सरसर्ती डेटा हेऱ्यो भने के छ भन्दा नासा 58ले 122.65 को खरिदमा 172.39 को बिक्री छ। नासा लगातार 3 दिनदेखि बिक्रीमै बसिरहेको छ। इम्पेरियल 45ले बिक्री गर्दा गर्दा थाकेर किन्न थालेको छ धेरै दिनदेखि। 112 को खरिदमा 93 को बिक्री छ। भिजन 34 को 81.83 को खरिदमा 94 को बिक्री छ। 34बाट बिक्री बढी देखियो। अनलाइन 49 को 82 को खरिदमा 91 बिक्री छ। 49 को पनि बिक्री बढी देखियो। शनि 42 को 76 को खरिदमा 68 को बिक्री छ भनेको शनिले 42ले खरिद जोड दिएको देखियो। आर्यतारा 57मा 66 को खरिदमा 60 को बिक्री छ। डाइनामिक 44मा 67 को खरिदमा 59 को बिक्री छ। दिप्सिका 38मा 57 को खरिदमा 57 कै आसपास बिक्री छ, बराबर जस्तै छ। एबिसी 17मा 57 खरिद गर्दा 47 बिक्री छ। एबिसीले लगातार 17 नम्बरले लगातार किनिरहेको छ। हेर हेर तल तल बेच्ने माथि माथि किन्ने, यसलाई भन्छन् breakout trader. Lynch stock market 41 नम्बरले गरेछ के भन्दा 36 को खरिदमा 58 को बिक्री। कसो गरौँ है ल, फाइनेन्स कम्पनीको सेलिङ देखिएछ 41 नम्बरबाट। ल यो भन्दै भन्दै हिजोको टप 10 ब्रोकर कम्पनीको कारोबार बढियो। शेयर बजारमा देखिएको बुलिस ट्रेन्डलाई सहज रूपमा लिने अवस्था छैन भनेर नुवाकोटे माल्दाले भन्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले शेयर बजारमा देखिएको बुलिस ट्रेन्डलाई सहज रूपमा लिन सक्ने अवस्था नरहेको बताएका छन्। प्रतिनिधि सभामा आफ्नो भनाइ राख्दै महतले भने शेयर बजारमा जसरी बुलिस ट्रेन्ड देखिएको छ यसलाई सहज रूपमा लिन सक्ने अवस्था भने अवश्य छैन। केही त्यहाँ चलखेलकर्ताले म्यानुपुलेसन गर्ने प्रस्तुत सम्भावना देखिएको छ। कतिपय संस्थाको भाउ अस्वाभाविक रूपमा बढेको भन्दै उनले नियामक र सरकारको ध्यान आकर्षण गराएका छन्। कतिपय संस्थाको नाफा र बिजनेस विस्तार बिना नै बजारको मूल्य डबल ट्रिपल भएको भन्दै उनले त्यसप्रति सरकारको ध्यान जानुपर्ने बताए। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेदेखि नै जनविश्वासमा आम जनमानसमा विश्वास र भरोसा बढेको पनि उनले बताएका छन्। केही व्यक्तिले कम्पनीको सूचनामा पहुँच राखेर त्यसको दुरुपयोग गर्ने गरी लगानीकर्ताले त्यसमा फाइदा हुन्छ भनेर लगानी गरेर आम लगानीकर्ता फस्ने स्थिति हुन सक्छ भन्छन्। त्यसैले शेयर बजारमा अस्वाभाविक मूल्य बढेका कम्पनीमा हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। मौद्रिक नीति कहिले चाहिने भन्दा लचक, कहिले चाहिने भन्दा कसिलो आउने गरेकोले पनि समस्या आएको महतको भनाइ छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट ब्याङ्क रेट र पोलिसी रेट घटाएर मात्रै त्यसले ब्याज दरमा प्रभाव नपर्ने महतले बताए भनेर के बोल्छन् यिनले बुझ्छन् कि बुझ्दैन, मैले चाहिँ यिनले बोलेको बुझ्दिनँ। के भन्नु, जैसा जैसा ज्ञान वैसा वैसा स्वाहा। शेयर बजारमा 21 अर्ब 86 करोडको कारोबार नेप्से 2796 अङ्कमा भनेर हिजो कारोबार सहितको खबर यो अनलाइन खबर लेखेको छ। अब त्यति भनेपछि जनताले बुझिहाल्नुहुन्छ। शेयर बजार बढ्दा कति थपिए लगानीकर्ता भन्ने खबर रहेछ ब्रोकर हाउसको। यो ब्रोकर कति नम्बरको ब्रोकर हो, बडो गजबको स्पेस छ यो ब्रोकरको। डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता न्युरीमुन्टे नलाएर कारोबार गर्दै गरेको फोटोसहित यो अनलाइन खबर लेखेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार पुस मसान्तसम्म 19,02,477 टिएमएस खाता खोलेकोमा असार मसान्तसम्म आउँदा यो आँकडा 22,58,410 पुगेको छ भनेर टिएमएस खोल्ने 22 लाख प्लस पुगेको कुरो आयो। लु बधाई छ भन्दै भन्दै आज अनलाइन खबरलाई यति नै गरियो। अब जाउँ 20 सालका केही खबरतर्फ। 20 सालको आजको पहिलो खबर छ फाइनेन्सको रिपोर्ट। इपिएस नेगेटिभ भएका कम्पनीमा खराब कर्जाको थुप्रो, कमजोरकै सेयर मूल्य चाहिँ चर्को। इपिएस नेगेटिभ भएका कम्पनीमा खराब कर्जाको थुप्रो, कमजोरकै सेयर मूल्य चाहिँ उल्का पात चर्को भनिएको छ। 3 महिना अघिसम्म 2144मा सीमित फाइनेन्स समूहको उपसूचक अहिले बढेर 3568को उचाइमा पुगेको छ। यसरी हेर्दा यो 3 महिनाको अवधिमा फाइनेन्स समूहको उपसूचकमा 66% बढोत्तरी देखिन्छ। यो क्रममा अधिकांश फाइनेन्स कम्पनी दोस्रो बजार मूल्यमा समेत उछालको गतिमा बढेका छन्। पछिल्लो समय जुन बेलादेखि बजारमा बुलिस प्रवृत्ति देखियो त्यसपछि फाइनेन्स समूहका लगानीकर्ताले कुस्त कमाएका छन्। कमजोर वित्तीय अवस्था रहेका कतिपय फाइनेन्स कम्पनीको मूल्य कर्नरिङ गरी तीव्र गतिमा बढाइएको छ भने यो क्रममा राम्रो अवस्थाको कम्पनीको मूल्य भने खराबको तुलनामा उल्लेख्य बढ्न भने सकेको छैन। कम्पनीहरूले हरेक त्रैमासमा प्रकाशित गर्ने वित्तीय सूचना र सूचकहरू मार्फत तर्फ पनि नहेरी लगानीकर्ताले फाइनेन्समा पैसा खनाइरहेका देखिन्छन्। छोटो समयमा राम्रो रिटर्न आउने भन्दै लगानीकर्ता केन्द्रित फाइनेन्स कम्पनीहरूको आर्थिक वर्ष 80-81को चौथो त्रैमाससम्मको अवस्था भने केही चाख लाग्दो र फरक छ। सरसर्ती हेर्दा फाइनेन्स कम्पनीहरूमध्ये 3वटाको प्रतिशत आम्दानी इपिएस नेगेटिभ छ। 2वटा कम्पनीले यो समाचार तयार पार्दासम्म चौथो रिपोर्ट प्रकाशन गरिसकेका छैनन्। यसरी 13वटा कम्पनीमध्ये 3वटाको इपिएस नेगेटिभ, 4वटाको इपिएस डबल डिजिटमा र बाँकीको इपिएस सिङ्गल डिजिटमा रहेको देखिएको छ। सबैभन्दा राम्रो इपिएस मञ्जुश्री फाइनेन्सको 19.70 रुपियाँ रहेको छ। यसपछि गुडविल फाइनेन्सको 15 रुपियाँ 70 पैसा छ भने गोर्खास फाइनेन्सको 12 रुपियाँ 60 पैसा छ, आइसिएफसीको 10 रुपियाँ रहेको छ। पोखरा फाइनेन्स, प्रोग्रेसिभ फाइनेन्स र सेन्ट्रल फाइनेन्सको इपिएस नेगेटिभ छ। इपिएस नेगेटिभ रहेका तिनै कम्पनी घाटामा छन् भने यिनीहरूले खराब कर्जाको समेत थुप्रोले पुरिएका छन्। 10 करोड 55 लाख घाटामा रहेको पोखरा फाइनेन्सको खराब कर्जा अनुपात करिब 10% पुगेको छ। यस्तै 6 करोड 68 लाख घाटामा रहेको सेन्ट्रल फाइनेन्सको समेत खराब कर्जा अनुपात झन्डै 9%को आसपासमा रहेको छ। 3 करोड 80 लाख रुपियाँ घाटामा रहेको प्रोग्रेसिभ फाइनेन्स समेत 6.67% खराब कर्जा रहेको छ। दोस्रो बजारमा प्रतिकिता सेयर मूल्य हेर्ने हो भने घाटामा गएका कम्पनीको र इपिएस कम भएका कम्पनीको दबदबा देखिन्छ। यस्तो इपिएस 1 रुपियाँ 81 पैसा रहेको नेपाल फाइनेन्सको दोस्रो बजारको अन्तिम कारोबार मूल्य 1968 रुपियाँमा आइपुगेको छ। खराब अवस्थामा रहेको पोखरा फाइनेन्सको दोस्रो बजारको अन्तिम कारोबार मूल्य प्रतिकिता 622 रुपियाँ, प्रोग्रेसिभ फाइनेन्सको 630 रुपियाँ र सेन्ट्रल फाइनेन्सको 645 रुपियाँ रहेको छ। राम्रो इपिएस रहेको मञ्जुश्रीको प्रतिकिता 750 रुपियाँ छ भने गुडविलको 777 रुपियाँ र गोर्खास फाइनेन्सको 880 रुपियाँ छ र आइसिएफसीको 742 छ भनेर यो समाचार भनियो। डेटा पनि दिएको छ, इपिएस, एनपिएल, प्रोफिट र एलटिपी भनेर यो फाइनेन्स कम्पनीको नाम दिएको छ। यो विशालाको सामग्री हो। ब्रेकआउट दिएको नेपाल इन्सुरेन्सको अबको टार्गेट कति भनेर टार्गेट दिएछ विशालाले, प्राविधिक विश्लेषण सहित भनिएको छ। अर्जुनजीले लेख्नुभएको छ, प्राविधिक पक्ष, आधारभूत पक्षहरू बढेमा प्रतिरोध 1026, 2 नम्बर 958, 3 नम्बर 906, सपोर्ट चाहिँ 768, 786, सपोर्ट 2 718, सपोर्ट 3 667 भनेर लेखिएको छ। यो बाँकी तपाईँले पढ्नुहोला। नेपाल इन्सुरेन्सको कुरो हो यो। संसदमा उठ्यो चार कम्पनीको मूल्य कृत्रिम बढाइएको विषय, अमरेश सिंहले सेयर कारोबारीको नामै तोकेर उठाए प्रश्न भनेर। सांसद सिंहले Nepal finance, NRN infrastructure and development limited, CDBD hydro power development company र हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको नामै तोकेर यी कम्पनीले सेयरमा तीव्र चलखेल गरेको दावी गरे। जनताले हिजो सहकारीमा अरबौं रुपियाँ गुमाए, अहिले यस्ता समस्या सेयर बजारमा देखिएको छ। कतिपय कम्पनीको सेयर मूल्यमा कृत्रिम रूपमा बढाएर जनता लुट्ने काम भइरहेको छ। यसमा केही ब्रोकर र ठुला लगानीकर्ताले तीव्र कार्टेलिङ गरेका छन्, उनले अगाडि भन्छन्। बुक भ्यालु 134 रुपियाँ मात्र रहेको नेपाल फाइनेन्सको भन्ने कम्पनी रहेछ दिपेन्द्र अग्रवालको। यस्तो मूल्य एक महिनामा चाहिँ 600 रुपियाँ थियो, अहिले बढाएर 2100 माथि पुर्याइयो, जसको अर्निङ रेसियो पनि राम्रो छैन। उनले अगाडि फेरि थपे, सन्दीप चलानको अर्को कम्पनी रहेछ NRN infrastructure and development limited. यो कम्पनीको सेयर मूल्य चाहिँ 300 रुपियाँ थियो एक महिना अगाडि, अहिले बढाएर 1050 पुर्याइसक्यो। यसको बुक भ्यालु 147 रुपियाँ मात्रै छ। अनिल रुङ्गटाको अर्को कम्पनी पनि रहेछ सिएसडिसी हाइड्रो, यसमा पनि 650 रुपियाँको सेयर मूल्य कार्टेलिङ गरी गरी 1800 पुर्याइएको रहेछ। यसको बुक भ्यालु जम्मा 170 रुपियाँ रहेछ। अर्को कम्पनी अम्बिका पौडेलको रहेछ, हेर्नुहोस्, हाथवे इन्भेस्टमेन्ट कम्पनी, यसको मूल्य 300 रहेछ एक महिना अगाडि, अहिले बढाएर 1600 पुर्याइसकेको छ, जबकि बुक भ्यालु 77 रुपियाँ रहेछ। फेस भ्यालु 50 भन्ने थाहा रहन्छ त्यसलाई फेरि जिन्दगीमा। सांसद सिंहले वित्तीय सूचक नराम्रो रहेको कम्पनीको सेयर मूल्य कृत्रिम रूपमा बढाइनु पछाडिको कारण केही ठुला लगानीकर्ता र ब्रोकरको सिन्डिकेट भएको पनि भनेका छन्। अनलाइन क्लब हाउसबाट जनतालाई गुमराहमा पार्ने र सोसल मिडियाबाट थप गुमराहमा राखेर कर्नरिङ हुँदै आएको रहेछ। यस्तो धन्दामा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उनले थप्छन्। लु अब क्लब हाउसमा पनि सिआइबी आउने भए, कसले गरेका छन्, आयो हान्ने हो आयो। लु यति मात्रै पढौँ, धेरै नपढौँ, त्यसले के के असर पार्छ भन्ने कुराहरू अब औँलाउँदै जानु होला। यात्रीको टाउकोमा जुम्रो, यात्रीको टाउकोमा जुम्रा देखेपछि विमानको आकस्मिक अवतरण, यो समाचार हो अमेरिकन एयरलाइन्सको कुरो। अमेरिकन एयरलाइन्सको उडानमा एउटा अनौठो घटना भएको छ। एक महिला यात्रीको टाउकोमा जुम्रा देखेपछि न्युयोर्कबाट लस एन्जल्सको लागि उठेको विमानलाई फिनिक्समा आपतकालीन अवतरण गराइएको छ। एथन जुडेलसनमा नाम गरेका एक यात्रीले को टिकटकमा आफ्नो यो अनुभव सेयर गरेका छन्। भिडियोलाई 12 लाखभन्दा बढीले पटक हेरिएको छ। विमानमा उपस्थित चालक दलका सदस्यहरूले आकस्मिक अवतरणबारे खासै कसैलाई जानकारी दिएका थिएनन् भनेर भनिएको छ। उहाँ पुगेछ विशाला जुमरो हेर्न। शेयर बजारमा देखिएको बुलिस ट्रेन्डलाई सहज रूपमा लिने अवस्था छैन भनेर नुवाकोटे मालदाईको कुरो विशालले पनि लेखेको रहेछ। 2800मा प्रतिरोध सामना गरेको बजारले बोलिङ्गरको अप्पर ब्यान्ड छोड्दै भनेर बोलिङ्गरको अप्पर ब्यान्ड छोड्दै गरेको भनेको थियो, अस्ति पनि भनेको थियो। फेरि बजारले बोलिङ्गर समात्न थालेको थियो, फेरि यो के लेखेको छ, फेरि आज समात्छ कि रमिता हेर्न बाँकी छ। शीर्ष 10 ब्रोकरमा 5वटाबाट उच्च खरिद, 5वटाबाट बिक्री भनेर नासाबाट बिक्रीको दबाब देखिएको कुरा अघि पनि पढेको थियौँ, त्यो पनि विशालले लेखेको रहेछ भन्दै आजलाई विशालाका समाचार यति नै। त्यसपछि हामी जान्छौँ कहाँ भन्दा नेपाली पैसाका केही समाचारतर्फ। मल्टिपर्पज फाइनेन्सको नाफामा आकर्षक बढोत्तरी भनिएको छ। हिजो फाइनेन्सको रिपोर्ट आएको रहेछ, जसको अर्निङ पर सेयर 5 रुपियाँ 6 पैसा देखाइएको छ भने नेटवर्थ 114 रुपियाँ भनिएको छ। यो मल्टिपर्पज फाइनेन्सको कुरा हो। त्यस्तै फर्स्ट माइक्रो फाइनेन्सको नाफा घट्यो, सेयरधनीलाई लाभांश दिन सक्ने क्षमता कति भनिएको छ, जसको इपिएस मात्रै हेरौँ, अब धेरै हेर्न पनि यहाँ भ्याइँदैन, रिपोर्ट धेरै छन्। यसको अपरेटिङ प्रफिट दिएको छ, डिस्ट्रिब्युटेड प्रफिट दिएछ, एमाउन्टमा दिएको रहेछ। अर्निङ पर सेयर 14 रुपियाँ रहेछ यसको करेन्ट, अघिल्लो वर्ष 17 रुपियाँ थियो। यसको नेटवर्थ चाहिँ 134 रुपियाँ, यो फर्स्ट माइक्रो फाइनेन्सको कुरो हो। त्यस्तै सूर्योदय ओमी लघुवित्तको कहिले हुँदैछ बुक क्लोज भनिएको छ। साउन 23 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन् भनिएको छ भने बिहिबार साउन 24 गते बुक क्लोज गरिनेछ भनेर भनियो। यो सूर्योदय ओमीको कुरो हो। पोखरा फाइनेन्स 10 करोड 64 लाख रुपियाँ नोक्सानीमा, इपिएस पनि ऋणात्मक भनेर फाइनेन्सको कुरो छ, जसको इपिएस चाहिँ माइनस 9 रुपियाँ 83 पैसा। सोमफट स्वाहा यही भन्नुपर्छ। हेर्नुहोस्, माइनस इपिएस भएपछि वाणिज्य ब्याङ्कहरूमा कुनको अवस्था कस्तो, प्रमुख सूचकहरूको तथ्याङ्क हेरौँ भनेर वाणिज्य ब्याङ्कको विषयमा दिएको छ। पेड अप क्यापिटलको आधारमा 79 80, 80 81 र डिफरेन्स दिएको छ। त्यसपछि रिजर्भ अफ ब्याङ्क्स भनेर रिजर्भको आधारमा पनि ब्याङ्कहरूलाई कम्पेरिजन गरिएको छ। नेट इन्ट्रेस्ट इन्कमको आधारमा ब्याङ्क कुन अब्बलको कुन सक्षम भन्ने कुरा उल्लेख गरियो। नेट प्रफिटको आधारमा पनि कम्पेरिजन गरिएको छ। एनपिएलको आधारमा पनि ब्याङ्कहरू कस्तो छ अवस्था भनेर हेरियो अघिल्लो वर्ष र यो वर्षको। पछि प्रतिशत आम्दानीका आधारमा स्ट्यान्डर्ड चार्टर नै राजा छ भनेर भनिएछ। कसै कसैलाई यो कुरो सुनाइदिनु पर्नेछ, मैले सुनाउन पाएको छैन जस्तो लागेको छ। सरकार पुँजी बजारलाई पारदर्शी ढङ्गले अघि बढाउन चाहन्छ भनेर अर्थमन्त्री पौडेलले हिजो संसदमा कुरो उठिसकेपछि पत्रकारलाई भन्नुभएको छ। पुँजी बजारलाई पारदर्शी ढङ्गबाट अगाडि बढाउन सरकार चाहन्छ, अहिलेका अर्थमन्त्रीले भनेको कुरो हो। केही कम्पनीका सेयर मूल्य अस्वाभाविक रूपमा वृद्धि भयो भनेर अनुसन्धान गर भनेर नुवाकोटे मालदाको कुरा सबै पत्र पत्रिकामा छ, यो नेपाली पैसामा पनि रहेछ। अघिल्लो वर्ष 29 करोड घाटामा गएको सिन्धु विकास ब्याङ्कले कमायो 5 करोड 90 लाख, खुद नाफा प्रतिशत आम्दानी 10 रुपियाँ 60 पैसा। ल, सिन्धु विकास ब्याङ्कका लगानीकर्तालाई बधाई छ। इपिएस ट्याङ्गै लाएर के आयो भन्दा 10 रुपियाँ 60 पैसा इपिएस आयो अघिल्लो वर्ष, माइनस 52 रुपियाँ 70 पैसा कभर गरेर 10 रुपियाँ 60 पैसा। नेटवर्थ चाहिँ जम्मा 67 रुपियाँ 39 पैसा नेटवर्थ हो सिन्धुको। लु, नेटवर्थ त रहेनछ त। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको नाफा 69 करोड 74 लाख भनियो। वितरणको नाफा कति भनेर पनि प्रश्न चिन्ह गरिएको छ खबरमा। अर्निङ पर सेयर 14 रुपियाँ 73 पैसा यो वर्ष रहेछ, अघिल्लो वर्ष 17 रुपियाँ 69 पैसा थियो। नेटवर्थ 145 रुपियाँ। ल, सिन्धुको पनि साइनको पनि राम्रै गरेछ। ज्योति विकास ब्याङ्कको नाफा घट्दा प्रतिशत आम्दानी गिरावट भनिएको छ शीर्षकमा। हेरौँ के रहेछ। अर्निङ पर सेयर यो अघिल्लो वर्ष 6 रुपियाँ 87 पैसा, अहिले 5 रुपियाँ 61 पैसा। नेटवर्थ 145 रुपियाँ छ। डिस्ट्रिब्युटेड प्रफिट माइनसमा छ। सकियो। मुक्तिनाथ विकास ब्याङ्कको नाफामा झिनो अङ्कको वृद्धि, वितरणको नाफा 50% घट्यो भनिएको छ। यसको हेऱ्यो भने डिपिएस डिस्ट्रिब्युटेड प्रफिट त प्लसमै छ, तर अघिल्लो वर्षभन्दा कम आएको रहेछ। अर्निङ पर सेयर अघिल्लो वर्ष 17 रुपियाँ 71 पैसा, अहिले 18 रुपियाँ 15 पैसा। नेटवर्थ 149 भनिएको छ। यो मुक्तिनाथ विकास ब्याङ्कको डेटा हो। गरिमा विकास ब्याङ्कको नाफा 1 अर्ब 13 करोड, प्रतिशत आम्दानी 20 रुपियाँ कायम भनिएको छ। यो जिबिबिएलको कुरो हो, जसको अघिल्लो वर्ष अर्निङ पर सेयर 22 रुपियाँ 26 पैसा थियो, अहिले 20 रुपियाँ छ। नेटवर्थ 157 रुपियाँ छ। डिस्ट्रिब्युटेड प्रफिट 597 496, अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष 517 658, अहिले 597 496 भनेको झन्डै 16%को वृद्धि हो डिस्ट्रिब्युटेड प्रफिटमा। अब त कमसेकम 15-16 देला नि हौ, दिँदैन भन्नुहोस्, बताउनुहोस्। अघिल्लो वर्ष 10, 9.5 10 दिएको थियो। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको खुद नाफा 92.47%ले बढ्यो भने छ। साङ्ग्रिला विकास ब्याङ्कको कुरो हो। हेर्नुहोस्, यो कुरो हेर्दाखेरि अर्निङ पर सेयर अघिल्लो वर्ष 8 रुपियाँ 28 पैसा थियो, अहिले झन्डै झन्डै डबल गरेछ, 15 रुपियाँ 17 पैसा रहेछ अहिलेको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको। त्यही भएर त मूल्य आकाशी किन रहेछ भने यहाँ पो देखियो त। नेटवर्थ पर सेयर 144 रुपियाँ 81 पैसा, डिस्ट्रिब्युटेड प्रफिट पनि अघिल्लो वर्ष 202 296 थियो, अहिले 177 796 को पछाडि 3 0, अघिल्लो वर्षभन्दा अलिकति कम छ, तर इपिएस नै राम्रो बढोत्तरी देखियो। महालक्ष्मी विकास ब्याङ्कको नाफामा वृद्धि, जगेडा कोष पनि बढ्यो भनिएको छ। महालक्ष्मी विकास ब्याङ्कको डिस्ट्रिब्युटेड प्रफिट पनि राम्रै छ, तर अघिल्लो वर्षभन्दा झन्डै 34%ले घटेछ। हेर्दाखेरि अर्निङ पर सेयर अघिल्लो वर्ष 9 रुपियाँ 5 पैसा, अहिले 11 रुपियाँ 27 पैसा छ। नेटवर्थ 160 रुपियाँ। ल, विकास ब्याङ्कमा राम्रो नेटवर्थ चाहिँ महालक्ष्मी विकास ब्याङ्कको देखियो भन्दै आजका लागि नेपाली पैसालाई यति नै। फाइनेन्स र विकास ब्याङ्कको रिपोर्ट पढिसकेपछि अब हामी रातो पार्टीतिर लाग्छौँ। रातो पार्टीको एउटा समाचार छ, धान र चामलको आयात घट्दो तर कारण पहिलाउन समस्या। यो चाहिँ अचम्मको खबर छ, यो चाहिँ तपाईँले मनन गर्नुहोला। धान र चामलको आयात पनि घटेको छ भनेर भनिएको छ। यसको अर्थ कि नेपालमा उत्पादन बढेर हुन्छ कि त साँच्चीकै खाने मान्छे नै नभएर हुन्छ भन्ने कुरो हो। भन्दै भन्दै अभियान दैनिकको अर्को एउटा खबर छ, 2800 बिन्दु नजिक नेप्से 21 अर्ब 86 करोडको कारोबार भनेर हिजो कारोबारमा आधारित समाचार थियो। सडक सुधारका लागि विश्व ब्याङ्कसँग 11 अर्बको सम्झौता भएको रहेछ। यो हिजो सम्झौता गर्दाखेरि नेपालका र विश्व ब्याङ्कका प्रतिनिधिले हात मिलाएर साटासाट गर्दै गरेको फाइलको फोटोसहित यो कारोबार दैनिक लेखेको छ। अब यसपछि हामी सिधै जान्छौँ कहाँ भन्दा नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका दैनिकको राष्ट्रिय सतर्कता केन्द्रको कुरो छ। दरबन्दी लुकाएर मालपोत कार्यालयहरूमा 175 कम्प्युटर अपरेटर करारमा भर्ना भएका रहेछन् भनेर भनिएको छ। यो आज सुभाष भट्टले लेख्नुभएको कुरो हो। अब भ्यू टावरको कुरो छ। भ्यू टावरको शीर्षक चाहिँ अचम्मको छ, वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी ठडाइयो 1.5 वर्षमा 18 तले भ्यू टावर भनेर। झापाको दमकमा ओलिभाको भ्यू टावर चाहिँ यो वातावरणीय एआई मूल्याङ्कन नगरिकनै बनाइएको छ भनेर भनिएको छ। यसपछि हामी अर्को खबर नयाँ पत्रिका दैनिकतिर लाग्छौँ। विद्युत बक्यौता प्रकरणमा काङ्ग्रेस किन मौन छ भन्ने विषयमा नयाँ पत्रिकाले लेखेको छ। लु, काङ्ग्रेस किन मौन छ भन्ने कुरा पढेर हेर्नुहोला। व्यवहारिक बन्दैछ संस्कृत विद्यालय विश्वविद्यालय भनेर यो नागरिक न्युजको खबर छ। भने अन्नपूर्णतिर लाग्यो भने नारी शक्तिको सच्चा पहिचान भन्ने शीर्षकमा यो 1 2 3 4 5 जना अहिले बहुत बहुत चर्चित सामाजिक सञ्जालतिर पनि कोटी होमतिर पनि पशुपतिमा यी 5 जनाको फोटोसहित यो नारी शक्तिको सच्चा पहिचान भन्ने शीर्षकमा सम्पादकीय आएको रहेछ। अब लागौँ कान्तिपुर दैनिकतर्फ। हसिना राजको अवसान, लोकतन्त्र अझै अनिश्चित भनेर बङ्गलादेशको खबर आज बक्स न्युज बनाएको छ कान्तिपुरले। पहिलो पृष्ठमा लोकतन्त्रकी सेनानी निरङ्कुशकी साम्राज्ञी भनेर उनलाई भनिएको छ भने बङ्गलादेशी फोटो पत्रकार तथा सामाजिक अभियन्ता साहिदुल अलाम भन्छन्, दक्षिण एसियाका शासकलाई बङ्गलादेशको सन्देश जनतालाई तुच्छ र मूर्ख नठान्नु भनेर उनको अन्तर्वार्ता पनि आएको रहेछ। पृष्ठ 8मा छ। फास्ट ट्र्याकको धेन्द्रे सुरुङ दुवैतर्फ छिचोलियो भनिएको छ। फास्ट ट्र्याकको सुरुङ छिचोलिएछ, पहिलो पृष्ठको खबर हो यो। इमान सिकाउने वृन्दादेवी भनेर केदार भक्त माथेमाकी आमा भन्ने शीर्षकमा कुरो लेखिएको छ। 2081मा राजा आउने छाँट हो कि क्या हो भनेर जनताले भन्नुभएको छ। कुरो कसो हो? अब श्रीलङ्का बङ्गलादेश हुँदै नेपाल त कतै हुँदैन। सुदूरपश्चिममा 1.5 वर्षमै चौथो सरकार भनिएको छ। यही तालो हो भने त राजा आउने भए हेर्नुहोस्। मिडिया काउन्सिल विधेयकबारे बुझ्न मन्त्रीलाई बोलाउने समितिको निर्णय भएको रहेछ। यो कुरो पनि कान्तिपुरले लेखेको छ। Now the new Hyundai Creta भनेर नेपालमै उत्पादित क्रेटाको विषयमा पनि समाचार भनेको छ। कान्तिपुरमा फोटो पनि रहेछ। काङ्ग्रेसले तोक्यो 37 विभागका प्रमुखहरू भनेर काङ्ग्रेस पार्टीको समाचार पनि छ। ओलीले जगाएको आशा भन्ने शीर्षकमा गोपाल खनालको लेख छ भने दुग्ध विकास संस्थानको दोहनकारी प्रवृत्ति भन्ने विषयमा सम्पादकीय छ। नीति बिर्सिएको मानवशास्त्र विभाग भन्ने विषयमा त्रिवीको कुरो छ। सचिन घिमिरेले लेख्नु भएको छ। यी सचिन पनि बाँदर लखेट्ने भएर बसेका थिए अस्ति अस्ति, अहिले फेरि यतातिर लागेछन् त्रिवीतिर। नेपाली महिलामा जातीय दासत्वको खिल भन्ने शीर्षकमा सीता मामदेवमा राजीव नेउपाने र आयुष्मान भगतको संयुक्त लेख रहेछ। नक्स एआईले चर्चामा आयुष भन्ने शीर्षकमा कला शैलीका कुराहरू पनि छन्। एक वर्षमा वाणिज्य ब्याङ्कहरूको नाफा 64 अर्ब 10 को बढ्यो, 10 को घट्यो भनेर भनिएको छ। एउटा भित्री पृष्ठमा अर्थ वाणिज्य समाचारको कुरो हो। उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकाय बनाउन लबिङ गरिएको छ। अब नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकाय दुईटा अलग अलग बनाऊ भनेर हिजो ओलीलाई पनि भन्न जानुभएको रहेछ। कुरो देखियो। बेमौसमको अदुवाको माउ बिउले दियो आम्दानी भनेर भनिएको छ। यो अदुवाको कुरो पनि छ। प्रवेश अनुमति नपाउँदा ताक्लाकोट हिँडेका व्यापारी अलपत्र परेका छन् भनेर यो बझाङको कुरो छ। हेर्नुहोस् भन्दै भन्दै हामी जान्छौँ सिधै अर्को खबरतर्फ। हसिना मान जाएगी भन्दै हसिना पनि नामान जाएगी हुँदो रहेछ भन्ने कुरो पनि यहाँ व्यङ्ग्य गरिएको छ। तीव्र प्रतिस्पर्धामा 100 मिटरको स्वर्ण भनिएको छ, यो ओलम्पिकको कुरो हो भने रहेनन् कलात्मक ब्याटर ग्राहम भनेर यी खेलकुदका खबर छन्। हेर्नुहोस् भन्दै भन्दै कान्तिपुरलाई आज पढेर सकियो। अब हिजो संसदमा उठेका कुराका विषयमा बीच पार्टीमा पनि समाचार छ। शेयर बजारको अस्वाभाविक वृद्धिप्रति संसदमा उठ्यो प्रश्न, कम्पनीको नामै लिएर छानबिनको माग भनेर ए भनेछन्। हौ रोएछन्, बढ्दा रुन्छन्, घट्दा खोइ कोही बोल्दैनन् यी छोरा खन्तीहरू। अमेरिकी बजारमा आर्थिक मन्दीको आशंका, विश्व बजारको शेयर बजार राताम्य भनेर यो खबर पनि विश्व बजार ए लिप इयरमा जहिले घट्छ हौ, जति बढ्यो लडे पनि बजार लिप इयरमा बढ्दैन भन्ने कुरो यिनीहरूलाई कसले भन्छ, जति भने पनि सुन्दैनन् छोरा खन्तीहरू। नेपालको लिप इयरमा जहिले बजार बढ्छ, विश्व बजार जहिले घट्छ, यो इतिहास हेरे हुन्छ, यही भन्दा भन्दा थाकिसकियो। क्यानका महानिर्देशक अधिकारीको विषयमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति बीच छलफल भएको रहेछ। अब चाहिँ केही हुन्छ कि दुईजना छलफल गर्न थालेछन्। आज बक्यौताले ब्याङ्करलाई हैरान, ब्याज बक्यौताले ब्याङ्करलाई हैरान, 64 अर्ब नाफा कमाए पनि लगानीकर्तालाई बाँड्न मिल्छ मात्रै 7.5 अर्ब भनेर भनिएको छ। यो ब्याङ्कहरूको डेटा हो। 64 अर्ब कमाउँदा 7.5 अर्ब मात्रै बाँड्न पाइने। 13 ब्याङ्कले निष्क्रिय कर्जालाई नियन्त्रणमा राख्न सकेनन्, एनआइसी सहित 4 ब्याङ्कको वृद्धि उच्च भनेर यो निष्क्रिय कर्जालाई नियन्त्रणमा राख्न सकेनन् भन्ने कुराहरू 13वटा ब्याङ्कको कुरो रहेछ। वर्ल्डलिङ्कका ग्राहक 9 लाख पुगे, यी हुन् बजारमा बलियो उपस्थिति देखाएका 20 इन्टरनेट कम्पनी भनेर वर्ल्डलिङ्कका चाहिँ नम्बर 1 पुगेछ, 9 लाख ग्राहक बनाइसकेछ। हेर्नुहोस्, एभरेस्ट नम्बर 1 लाभांश क्षमता कुन वाणिज्य ब्याङ्कको कति भनेर एभरेस्ट ब्याङ्क इपिएसका आधारमा, डिपिएसका आधारमा नम्बर 1 भएछ, तर इपिएसमा चार्टर ब्याङ्क नै छ भनेर भनिएको छ। लाभांश क्षमता हेऱ्यो भने एनएमबीको 1.30, सिद्धार्थको 2.60, ग्लोबल आइएमको 3.06, राष्ट्रिय वाणिज्य ब्याङ्कको 3.62, माछापुच्छ्रे ब्याङ्कको 4.01, सिटिजन ब्याङ्कको 4.34, प्रभु ब्याङ्कको 5.2, ल प्रभु ब्याङ्कको पनि 5.2 आएछ लुजा। नेपाल ब्याङ्कको 5.24, लक्ष्मी सनराइजको 5.55, प्राइमको 6.18, सानिमाको 10.40, नेपाल एसबिआईको 10.76, नबिलको 14, अगाडिको मात्रै पढौँ पछाडिको छोडिदिउँ, कृषि विकास ब्याङ्कको 17, स्ट्यान्डर्ड चार्टरको 26, एभरेस्ट ब्याङ्कको 29, एनआइसिएसिआईले दिन सकेन, कुमारीको दिन सकेन, हिमालयन ब्याङ्कको दिन सकेन, एनआइएमबीले दिन सकेन भनेर लेखेको छ। तर यसमा त्यो डिभेन्चर म्याच्योर्ड र अरू कुराहरू उल्लेख गरिएको छैन, त्यो पनि जोडेर आउँदा अझ बढी आउला भन्ने कुरो भनौँ। सेयर बजारमा हरियाली 21 अर्ब 86 करोड कारोबार भनेर पनि यो क्लिक मान्डुका खबरहरू थिए। अब हामी बिमा पोस्टतिर लाग्छौँ। बिमा पोस्ट पनि सेयर बेचेर बसेका समाचारहरू विग्रल्ती देखिन्छन् उनका शीर्षक देख्दा। राष्ट्रिय स्तरमा विकास ब्याङ्कको नाफा मुक्तिनाथलाई पछाउँदै गरिमा, लुम्बिनी र कामनाको प्रतिस्पर्धा भनेर विकास ब्याङ्कका कुराहरू। नम्बर 1 मुक्तिनाथ भयो, त्यसपछि दोस्रोमा गरिमा, तेस्रोमा साइन, चौथोमा लुम्बिनी, पाँचौँमा कामना सेवा भनेर भनिएको छ। आठौँ नम्बरमा ज्योति पुग्यो भनेर भनियो। यसपछि हामी मेरो लगानीतिर लाग्छौँ। मेरो लगानी भन्छ आधा दर्जन बढी ब्याङ्कले यस वर्ष लाभांश दिन नसक्ने, कुन ब्याङ्कले कति दिन सक्छन् सेयर धनीलाई लाभांश भनेर पनि यो डेटा राखेको छ मेरो लगानीले। यसपछि हामी सेयर बजारमा हाई क्याप कम्पनीमा एकाएक आकर्षण बढ्यो, यसले के सङ्केत गर्छ भन्दा सधैँ जिन्दगीभरि बत्ती सिटे चल्दैन भनेर भन्छ भनेर पनि भनिएको होला भित्रतिर। नेपालको बजार अल टाइम हाईतिर लाग्दै गर्दा विश्व बजारमा भने तीव्र गिरावट, भारतको सेन्सेक्स 2200 अङ्कले घट्दा जापान, कोरिया र चीनको पनि घट्यो भनिएको छ। हो, कुरो त्यही हो, लिप इयर नै हो। हेर्नुहोस्, सधैँ बढ्दैन जिन्दगीमा। 22 अर्ब नजिकको कारोबार रकमले के देखाउँछ भनेर हिजो सेयर गफ भएको रहेछ। यो मेरो लगानीको युट्युब च्यानलमा पनि रहेछ। यो 22 अर्बको कारोबारले के बताउँछ भनेर छलफल चलेछ। हिजोको श्रीलङ्का, आजको बङ्गलादेश र नेपाली शासकहरूलाई आएको सन्देश अति गर तर अतिचार नगर भनेर भनिएको छ। यो सन्देश मेरो लगानीमा पनि रहेछ। यसपछि हामी जान्छौँ हुन्डाई नेपालद्वारा नयाँ क्रेटा सार्वजनिक, के के छन् सुविधा भनेर पैसा कमाउनु भएको छ भने हुन्डाईको नयाँ क्रेटा नेपाली भर्सन आएको रहेछ, सुविधा के के छन् भनेर पनि मेरो लगानीले लेखिदिएको रहेछ। आम जनतालाई ठगी गर्ने सेयर कारोबारमा संलग्न कम्पनीमाथि सरकारले तत्काल छानबिन गर्नुपर्छ भनेर त्यही अमरेश कुमार सिंहको कुरो छ, यो मेरो लगानीले पनि लेखेको। चिलीमा हाइड्रो पावरको विद्युत बिक्री आम्दानी सामान्य घट्यो, नाफा भने थोरै बढ्यो भनेर चिलीमा हाइड्रो पावरको रिपोर्ट रहेछ, जसमा सेयर क्यापिटलमा 10%ले बढेको रहेछ, रिटर्न अर्निङ झन्डै 14%ले घटेछ, रेभेन्यू फ्रम अपरेसन 0.28%ले घटेको रहेछ, अपरेटिङ प्रफिट हेऱ्यो भने 4.42ले बढेछ, फाइनेन्स इन्कम भनिएको छ जसमा 35%को गिरावट छ, अदर इन्कम भनेको ठाउँमा झन्डै 9%को गिरावट छ, profit for the pre year भनिएको छ जसमा 0.58%ले बढोत्तरी देखाइयो। इपिएस अघिल्लो वर्ष 8 रुपियाँ 94 पैसा थियो, अहिले 8 रुपियाँ 18 पैसा छ। नेटवर्थ पर सेयर अघिल्लो वर्ष 144 रुपियाँ 80 पैसा, अहिले 135 रुपियाँ 19 पैसा। पी रेसियो अहिले 57.43। यो चिलिमे हाइड्रो पावर कम्पनीको कुरो हो। नाफासँगै बढ्यो महालक्ष्मी विकास ब्याङ्कको प्रतिशत आम्दानी भनेर भनिएको छ, जुन कुरा हामीले अघि पनि पढिसकेका छौँ। मुक्तिनाथ विकास ब्याङ्कको खुद नाफामा सामान्य सुधार, प्रतिशत आम्दानी कति भन्ने शीर्षकको समाचार मेरो लगानीमा थियो, जुन हामीले अघि पढिसकेको भएर यसलाई अगाडि बढाएनौँ। घर कर्जामा ब्याङ्कको हदैसम्म लचक नीति, घर कर्जामा ब्याङ्कको हदैसम्म लचक नीति, सस्तो र स्थिर ब्याज दरले ग्राहक आकर्षित भनेर यो इन्सुरेन्स खबरको खबर थियो, मैले लिएको। राष्ट्रिय स्तरका विकास ब्याङ्कको कसको नाफा कति भनेर विकास ब्याङ्कको हिजो रिपोर्ट आएको थियो, जुन हामीले अघि पढेर सक्यौँ। यो विभिन्न पत्र पत्रिकामा छापिएकै छ। किन घटिरहेको छ विश्वभरको शेयर बजार भन्ने शीर्षकको एउटा समाचार चाहिँ लियो। हामीसँग अझै 15 मिनट समय छ। गत साता विश्वभरका शेयर सूचकमा परिवर्तन, सूचकमा आएको गिरावटपछि सोमबार एसियाली बजारमा पनि गिरावट आयो। भारतीय बजारमा पनि गिरावट देखियो। निफ्टी 662 अङ्कले घट्यो भने सेन्सेक्स 2222 अङ्कको गिरावट आयो। यस्तै जापानको निक्की 4451 अङ्कले घटेको छ भने टिपिक्स 12.40% घटेको छ। यसै गरी ताइवानको मुख्य स्टक सूचक 8.35% घट्यो। दक्षिण कोरियाको कोस्पी सूचकाङ्क 8.77% घटेको छ। सामसुङ लगायत चिप बनाउने कम्पनीको कारोबारमा कमी आएको छ, तर हङकङको ह्याङसेङमा 1.46% मात्रै गिरावट आएको छ। उता साङ्घाई स्टक एक्सचेन्ज पनि 1.54% घटेको छ। यस्तै क्रिप्टो करेन्सी पनि गिरावट आएको छ। बिटकोइनको मूल्य पनि $54,000 रहेको छ। शुक्रबार अमेरिकामा रोजगार सम्बन्धी तथ्याङ्क सार्वजनिक भएपछि न्युयोर्क स्टक एक्सचेन्जमा पनि तीव्र गिरावट आएको छ। इरान र इजरायल बीच युद्धको आशंकापछि अमेरिका र एसियाको शेयर बजारमा गिरावट आएको विश्लेषकहरूले बताएका छन् भनेर अन्तिममा लेखिएको छ चुरो कुरो। जनतालाई ठगी गर्ने शेयर कारोबारमा संलग्न कम्पनीमा छानबिन गर है भनेर अमरेशको कुरो कहीँ नपा बुढी के जाति कनाई भने जस्तै यो अमरेश कुमार सिंहको सबै पत्र पत्रिकामा कुरो छ। यसपछि हामी क्यापिटल नेपालतिर लाग्छौँ। क्यापिटल नेपाल भन्छ सम्पादकीय छ, राजनीतिक नेतृत्व बङ्गलादेश र श्रीलङ्काबाट पाठ सिक भनेर क्यापिटल नेपालमा सम्पादकीय छ। सिके त हुन्थ्यो, कुन दिन नेपाली जाग्छन् अनि 19 दिने आन्दोलन हुन्छ। लेखा समितिद्वारा प्राधिकरणलाई सम्पूर्ण उद्योगको टिओडी डाटा उपलब्ध गराउन लिखित निर्देशन दिएको रहेछ लेखा समितिले। यो कुरो पनि क्यापिटल नेपालले लेखेको छ। यसपछि हामी जान्छौँ अर्को खबरतर्फ। टेक अफको पर्काइमा छ अर्थतन्त्र भनेर लोकबहादुर चापागाईको लेख छ। यो नेपालको अर्थतन्त्र टेक अफको चरणमा छ। यो भनेको धेरै अर्थ लाग्छ है साथी, हो शेयर बजार किन बढ्यो भन्ने कुरो बुझिन्छ। अब दारीदाईका भाइ र दारीदाई पनि दारीदाई नै हुन्। कार्ल्सबर्गलाई सेयर बेचेर 1 खर्ब बुझ्न लागेका सिपी खेतान, कार्ल्सबर्गलाई सेयर बेचेर 1 खर्ब बुझ्न लागेका सिपी खेतान जसको दाईसँग छैन बोलचाल भनिएको छ। यो 1 खर्ब कता जान्छ? ल यो पनि यसो औँल्याउनुहोस् त, यो 1 खर्ब कता जाला? तपाईँहरूको होमवर्क भयो भन्थे कोही कोहीले भए। अमेरिकी अर्थतन्त्र मध्यतर्फ गएको आशंका, विश्वका ठुला शेयर बजारमा गिरावट भनेर यो लगानी न्युजले पनि लेखेको छ। ऊर्जा खबरतिर लाग्यो भने हामीले तल्लो अरुणमा झन्डै 1 खर्ब लगानी गर्न एसजेबीएनलाई भारत सरकारको स्वीकृति भनिएको छ। अरुणमा, तल्लो अरुणमा लगानी गर्न भारत सरकारले स्वीकृति दिएछ। यो भन्दै भन्दै आजका लागि सङ्कलित सबै समाचारहरू सकिए। यसपछि हामी राष्ट्र ब्याङ्कको वेबसाइटतिर लाग्यौँ। राष्ट्र ब्याङ्कको डेटा हेर्दा के भन्छ भने 1 तारिकको डेटा आएको रहेछ। 6428 बिलियन टोटल डिपोजिट छ, जुन अघिल्लो 31 तारिक बराबर नै हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5679, other BFI total deposit 729, total lending हेऱ्यो भने 5144, कमर्सियल ब्याङ्कको total lending 4552, other BFI total lending 592, CD ratio 78.60, अन्तर्ब्याङ्क ब्याज दर 3। यो राष्ट्र ब्याङ्कको 1 तारिकको डेटा हो, आज 6 तारिक हो। भन्दै भन्दै हामी सिधै जान्छौँ आजको प्रेरक प्रसङ्ग, सन्त र रामकृष्णको सदा सादापन भनेर भनिएको छ नयाँ पत्रिका दैनिकमा। सन्त र रामकृष्णको सादापन। डाक्टर महेन्द्रनाथ सरकार त्यस समय कोलकाताका निकै नाम चलेका चिकित्सक थिए। उनी चिकित्सा क्षेत्रका चिर परिचित हस्ती नै थिए। उनले स्वामी रामकृष्ण परमहंसबारे निकै चर्चा सुनेका थिए। उनी रामकृष्णसित भेटघाट गर्न र उनको सत्सङ्ग सुन्न चाहन्थे, तर उनले प्रत्यक्ष भेटघाट गर्ने मौका पाइरहेका थिएनन्। उनले रामकृष्णको सत्सङ्ग सुन्ने मौका पनि पाएका थिएनन्। लामो समयपछि एकपटक चिकित्सकीय कामकाजबाट फुर्सद लिएर रामकृष्ण परमहंससित भेटघाट गर्ने र उनको सत्सङ्ग सुन्ने समय मिलाएर उनी भुवनेश्वरी मन्दिरतिर गए, जहाँ रामकृष्णको आश्रम थियो। यहीँ उनको सत्सङ्ग चल्ने गर्थ्यो। डाक्टर सरकार पुग्दा स्वामी रामकृष्ण परमहंस बगैँचामा टहलिँदै झार उखेलिरहेका थिए। डाक्टर सरकारले यसअघि रामकृष्णबारे सुनेका मात्रै थिए, कहिल्यै देखेका थिएनन्।
त्यसैले उनी रामकृष्णलाई चिन्दैनथे। त्यसैले अत्यन्त सामान्य वेशभूषामा झार उकेलिरहेका रामकृष्णलाई उनले त्यहाँका माली ठाने। त्यसैले डाक्टर सरकारले यति ठुलो स्वरमा भने, ए माली दाई, ए माली दाई, मलाई अलिकति फुल दिनुहोस् न, रामकृष्ण परमहंसलाई चढाउनु छ। डाक्टर सरकारको आग्रह सुनिसकेपछि रामकृष्णले कुनै प्रतिक्रिया नजनाई राम्रा राम्रा फुल टिपेर डाक्टर सरकारलाई दिए। केही समयपछि रामकृष्णको सत्सङ्ग सुरु भयो। आफूले जसलाई माली ठानेर फुल मागेका थिए उनै व्यक्ति अहिले रामकृष्णको आसनमा विराजमान भएको देखेर डाक्टर सरकार लज्जित भए। रामकृष्णको यस्तो सरलता र विनम्रता देख्दा उनी आश्चर्यचकित भए भनेर भनिएको छ। सन्त रामकृष्णको सादापन भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। नयाँ पत्रिका